अप्ठ्यारो छ बाटो, उसो त सजिलो पनि छ। यतापट्टि हामी यो बाटोमा हिँड्दैछौँ होइन। यसरी चाहिँ हामी यात्रा गर्नुपर्ने देखिएको छ।
यात्रा कस्तो लागिरहेछ रत्नजी? रमाइलो छ नि यात्रा?
एकदम रमाइलो छ। यहाँको दृश्य, परिदृश्य, पर्यावरण यो उचाइमा रहेछ, चौतर्फी देखिरहेको छ। भेरी नगरपालिका मात्रै होइन, यहाँबाट रुकुम पनि देखिन्छ, सल्यान रोल्पाका सिमानाहरू देखिन्छन्। यतातिर हामी जुम्लाको सिमाना देख्न सक्छौँ, शिवालय, कुसे, छेडागाडको सिमाना, जुनी चाँदीको सिमानाहरू पनि देखिँदो रहेछ। एकदम खुसी खुसी लागिरहेको छ।
अब हामी मालिकातिर प्रवेश गर्दैछौँ।
अब मालिका प्रवेश गरिरहेका छौँ।
बाटो कस्तो, यसलाई अलिकति व्यवस्थित बनाउनलाई केही सल्लाह सुझाव छ रत्नजी तपाईँको?
बाटो व्यवस्थित, उसो त अब पल्लो बाटो चाहिँ व्यवस्थित नै छ, ठिकै छ। हामी यहाँबाट अब दृश्य निहाल्दै आउँदाखेरि अलि अप्ठ्यारो भएको, कठिन अवस्था भएको। उसो त अझै यो बाटोलाई अझै सुधार गरिदिनको लागि हामी स्थानीय सरकार अथवा जनप्रतिनिधि, सम्बन्धित निकायहरू, ऐतिहासिक संरचनाहरूको संरक्षण गर्नको लागि हामी सम्पूर्ण पालिकाहरू र दाता निकायहरू सम्पूर्णलाई, दात्री निकायहरूलाई हार्दिक अपिल गर्दछौँ।
हामी अर्को ठाउँतिर प्रवेश गर्दैछौँ फेरि पनि।
हामी अझै विशेष यो एउटा यता केही बलि दिने यो छुट्टै अङ्ग रहेछ यसको। यहाँभित्र के छन् भन्ने हामीले देखिरहेका छैनौँ, हामी हेर्न सक्छौँ, अनुमति लिएरै आएका छौँ।
हामी हेर्न सक्छौँ।
यहाँ चाहिँ केही पनि रहेनछ, यो खाली कोठा रहेछ। यहाँ बलि सली चढाइन्छ होला सायद, जहाँसम्म लाग्छ। अब हामी यो विशेष मन्दिरमा आइरहेका छौँ। यो मन्दिर चाहिँ धेरै वर्ष पुरानो, भूकम्पले चर्किएको छ, देख्न सक्नुहुन्छ यो जीर्ण भएको अवस्था।
हामी यहाँबाट मछाइनाको टावरलाई पनि निहाल्न सक्छौँ।
यो भूकम्प जीर्ण, भूकम्प गए पश्चात 1.5 वर्ष भयो करिब। देख्न सक्नुहुन्छ हाम्रो कालिका-मालिका मन्दिर भूकम्पले गर्दा यो जीर्ण अवस्थामा छ, भत्किन सक्ने सम्भावना छ। यसलाई पुनर्निर्माण गरियोस्, सबैको ध्यानाकर्षण यहाँ होस्। ऐतिहासिक हो, पुरातात्विक चिज हो, यसलाई संरक्षण र सम्वर्धन गरिनुपर्छ भन्ने लाग्छ। यो देख्न सक्नुहुन्छ तपाईँहरू, भूकम्पले गर्दा एकदमै भत्किन मात्रै बाँकी छ, एकदम जीर्ण अवस्थामा छ। कालिका-मालिका देवीको शक्तिले गर्दा चाहिँ अलिकति अड्डिएको मानिन्छ यसलाई, नत्र यो धेरै अवस्था गम्भीर अवस्था छ, एकदम भत्किन लायक, भत्किन सक्ने सम्भावना छ। यतापट्टि बलि चढाउने हो भन्ने सुनेको थिएँ। आउनुहोस् हेरौँ, निहालिहालौँ यसको दृश्य पनि।
यहाँ बलि दिइन्छ।
यहाँ चाहिँ बलि चढाइन्छ भन्ने सुनेको छु। श्रावण पूर्णिमाको दिन यहाँ जसले वर माग्नुहुन्छ, वर माग्नेहरूको लागि चाहिँ वर पुरा भयो भने बलि चढाउनु पर्ने, जस्तो पाठोको बलि चढाइन्छ यहाँ। यहाँ चाहिँ त्यो श्रावण पूर्णिमाको दिन घुइँचो हुन्छ, एकदम घुइँचो, पालो पनि पाइन्न एकदमै। बिहान 4 बजेदेखि यहाँ श्रद्धालुहरू, भक्तालुजनहरूको उपस्थित हुन्छ। यहाँ भक्ति भजन कीर्तन पनि गरिन्छ। ऐतिहासिक हो, पुरातात्विक हो। यहाँ सांस्कृतिक कार्यक्रमहरू पनि हुन्छन्, यहाँ चाहिँ खेलकुदहरू पनि हुने गर्छन्। यहाँ बलि चढाइने यो भित्र उतापट्टि चाहिँ हामी जान सक्छौँ।
हामी भित्र प्रवेश गर्न सक्छौँ।
अब
यात्रा अति रमाइलो भइरहेको छ। यहाँबाट विभिन्न
यात्रा एकदमै रमणीय छ, सुन्दर छ। तपाईँहरू यहाँनिर आउनुभयो भने हाम्रो यो एनसेल एनटिसीको 4G tower हो भन्ने सुनिन्छ। यहाँ दुईवटा टावरहरू छन्, अहिले प्रष्ट रूपमा एउटा देखिएको छ, एउटा अलि मासतिर छ। यी टावरहरू चाहिँ छेडागाड कुसीका विभिन्न भूभाग, छेडागाड, जुनीचाँदी, भेरीमालिका लगायतका क्षेत्रहरूमा चाहिँ यसले काम गर्ने गरेको छ। यो टावरले प्रशस्त रूपमा काम गर्छ।
यो मालिका मन्दिर रहेको छ।
यो मालिका मन्दिर यहाँ देख्न सक्नुहुन्छ। यहाँ हामी भित्र केही समयमा प्रवेश गर्नेछौँ। यहाँ घन्टाहरू, ध्वजाहरू लगाइएको छ। अझै पनि यसलाई व्यवस्थित र सुरक्षित सुनिश्चित गरियोस्, संरक्षण र सम्वर्धनको निम्ति पुनर्निर्माण गरियोस् भन्ने म सम्पूर्ण दात्री निकायहरूमा फेरि पनि अपिल गर्दछु। यो भूकम्पले तहस नहस भइसकेको छ, क्षति त अलिक भएको छैन तर हुने सम्भावना छ। एकदम जीर्ण छ। तपाईँले पछाडिको भूभाग देखिसक्नुभयो। यो अगाडि फेरि पनि पुनर्निर्माण गरिएको हो, परिमार्जन गरिएको हो। यो चर्किएको थियो, भत्किन मात्रै बाँकी थियो।
यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि यतापट्टिको यो एउटा शालिग छ। यो शालिग कसको नामको शालिग हो, मैले यो ठ्याक्कै नाम भुलेँ। यो शालिग पनि धेरै वर्ष पहिला निर्माण गरिएको थियो। यहाँ काष्ठकलाहरू छन्, मूर्तिकलाहरू छन्। त्यहाँभित्र घन्टाहरू, ध्वजाहरू सबै प्रशस्त रूपमा देख्न सक्नुहुन्छ, प्रष्ट रूपमा तपाईँहरू। अनि यहाँबाट देखिने दृश्यहरू थुप्रै छन्, दृश्यहरू एकदम रमणीय छ। तपाईँ उता फर्केर पनि देखाइदिन सक्नुहुन्छ। रुकुम, रोल्पा, सल्यानका कैयौँ सिमानाहरू देखिन्छन्। अनि यो हाम्रो भेरीमालिका नगरपालिका हो। यो भेरीमालिका नगरपालिकाको सम्पूर्ण एरिया देखिन्छ। त्यसपछि पाल्लापट्टि रुकुम देखिन्छ, सल्यान र रोल्पा पनि देखिन्छ। अनि उतापट्टि चाहिँ जुम्लाका सिमानाहरू देखिन्छन्, जुनी चाँदे, कुसे, शिवालयका सिमानाहरू पनि देखिन्छन्। अनि यतापट्टि छेडाघाट हो। छेडाघाट र भेरीमालिकाको समन्वयमा बनेको यो ऐतिहासिक पुरातात्विक चिज हो, मन्दिर हो, कालिका मालिका देवी मन्दिर। यो मन्दिरलाई चाहिँ सम्पूर्ण जाजरकोटका मात्र नभएर जहाँकोबाट हेर्दै हुनुहुन्छ श्रद्धालु भक्तालुजनहरूले चाहिँ यसको परिमार्जनको लागि केही गरी अपिल गरिदिनु होला भन्न चाहन्छु। मेरो विनम्र अनुरोध यही नै छ। हवस्, धन्यवाद। हामी पश्चिमी द्वारबाट, यो कालिका मालिका देवी मन्दिरको पश्चिमी द्वारबाट प्रवेश गरेका थियौँ भित्र। अब पूर्वीय द्वारबाट हामी प्रवेश गर्दै हामी निस्किन गइरहेका छौँ। यहाँ अझै संरक्षण सम्वर्धन होस्। यहाँ बाख्राहरू भित्र आइरहेका छन्, देख्न सक्नुहुन्छ। विभिन्न किसिमका जीवजन्तु, जनावरहरू, जङ्गली जनावरहरू आएर यहाँ चाहिँ मन्दिरमा अलिकति त्यस्तै खालको वातावरण भइरहेको छ। फोहोर पनि हुन सक्ने सम्भावना छ। यहाँ देख्न सक्नुहुन्छ बाख्राहरू यसरी आइरहेका छन्। यहाँ घेराबार होस्, अझै सुरक्षित सम्वर्धन हो गरियोस्, यसको निर्माण चाहिँ अझै राम्रो होस्। जात्रा यही आँगनमा लगाइन्छ। अझै श्रावण पूर्णिमाको दिन लाग्ने जात्रा चाहिँ अझै राम्रोसँग लागोस्, अझै राम्रो हुँदै जाओस्, हाम्रो शुभकामना यही छ।
मालिका मन्दिरमा चापीहरू पनि छैन, ढोका खुल्लै छ।
सम्पूर्ण ढोकाहरू खुल्लै छ। यहाँ केही चोरी हुने सम्भावना पनि छ। उसो त चोरी गर्न सक्ने त सायदै होलान्, तर पनि कसैको मन न हो होइन, चोरी गर्न सक्छन्। यहाँ चाहिँ एकदम सुरक्षित होस्, केही वृक्षारोपण पनि होस्, वरिपरि घेराबार होस् भन्न चाहन्छौँ। यहाँ जीवजन्तुहरू
यहाँबाट तपाईँको पहाडी हिमालका दृश्यहरू सुन्दर देखिँदा रहेछन्।
एकदमै देखिन्छन्।
हामी यति बेला विशेष गरेर जाजरकोटको प्रसिद्ध रूपमा नै चिनिन्छ होला मालिका मन्दिर। यहाँ आइयो, यहाँ हरेक वातावरणलाई बुझ्दाखेरि यहाँ अति रमाइलो लागेको छ। मलाई मेरो सहकर्मी साथी रत्नराज पुनमगरलाई पनि विशेष धन्यवाद दिन चाहन्छु यो एरिया, यो ठाउँहरू घुमाइदिएकोमा। हामी यता प्रवेश गर्दैछौँ। यहाँ विभिन्न देख्न सक्नुहुन्छ फोहोरहरू पनि निकै देखिन्छ। यसलाई विशेष गरेर छेडाघाट नगरपालिकाले र भेरी नगरपालिकाले यसलाई सम्वर्धनको लागि केही गरिदिनु होला। यस्ता फोहोरहरू, त्यसपछि लिएर यहाँ विभिन्न खालका तपाईँहरूले देख्न सक्नुहुन्छ पशु पन्छीहरू बाहिर यसरी घुमिरहेका छन्। हामीले यहाँबाट देखिरहेका दृश्यहरू पुरै हिमालहरू पनि तपाईँहरूले यहाँबाट देख्न सक्नुहुन्छ। अगाडि सहकर्मी मित्रले भने जस्तै हामी कुसे गाउँपालिका, यसै गरेर भेरी नगरपालिका, छेडाघाट नगरपालिका र जुनी चाँदे बारेकोटबाट विभिन्न ठाउँहरूमा हामीले निहाल्न सक्छौँ यहाँबाट। यसै गरेर हामी चाहिँ यता प्रवेश गर्दैछौँ। के छ अङ्कल, यतै बस्नुहुन्छ हजुर? भेडा बाख्रा यतै हुन्छ? कति भयो त्यो सधैँ यतै बस्नुहुन्छ?
2 मिनट 2 मिनट।
2 मिनट सुन्नुहुन्छ?
घर कहाँ हजुरको?
जुम्ला।
जुम्ला हो।
जुम्ला हो। जुम्लाबाट तपाईँले यहाँ पाठा वस्तुहरू ल्याएर, बाख्राहरू ल्याएर यतैतिर बस्नुहुन्छ।
अलि उज्जवल।
हाम्रो भेरी नगरपालिकाभित्र रहेको र छेडाघाट नगरपालिका बिच सेन्टरमा रहेको यो मालिका मन्दिर, यहाँभित्र चाहिँ तपाईँहरूको पाठा बाख्रा आवत जावत गर्ने खालको त्यस्तो वातावरणहरू रहेछ। आउँदा दिनहरूमा त्यस्तो वातावरण नगरिदिनु होला। एउटा प्रसिद्ध ठाउँ हो, सबैले चिनेको पनि ठाउँ हो, सायद तपाईँहरूलाई पनि थाहा नै छ होला यो मालिका मन्दिर। यसको लागि तपाईँहरूले पाठा बाख्राहरू केही कुराहरू भित्र नहालिदिनु होला, किनकि अझै पनि तपाईँहरूले पनि भन्नु पऱ्यो यसलाई संरक्षण गरौँ हामी सबै मिलेर भन्ने खालको त्यस्तो प्रक्रिया गर्नु होला।
सबै गर्ने हो।
अगाडि भर्खरै पनि तपाईँ बाख्राहरू त्यो मालिका मन्दिर त्यताबाट घुमेर आइरहेको थिएँ,
यता फाटेर आयो हुन त त्यहीँ यता ल्याएँ अनि यता फाटिकन आयो।
अब त्यस्तो वातावरण नदेखाइदिनु होला। हुन्छ, हामी यतिभन्दा अब बिदा हुन्छौँ। हस्, धन्यवाद।